आगामी सातादेखि लगातार जनरल पब्लिक अर्थात् सर्वसाधारणका लागि तीनवटा कम्पनीहरूको आइपिओ खुल्दैछन्। ती तीन कुन कुन कम्पनीहरू हुन्, कति किता सेयर निष्कासन गर्दैछन्, एक्ज्याक्ट मिति कहिलेदेखि कहिलेसम्म खुल्दैछन्, आवेदन कसरी दिने र रेटिङ के कस्तो रहेको छ, आउनुहोस् हेरौँ है त। तीन कम्पनीहरूमध्ये सबैभन्दा पहिले आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो कालिन्चोक हाइड्रोपावर लिमिटेड। हाइड्रोपावर क्षेत्र अन्तर्गत रहेको यस कम्पनीको कुल जारी पुँजी अर्थात् यसको टोटल इस्युड क्यापिटल 55 करोड रुपियाँ रहेको छ र यसै 55 करोड रुपियाँ कुल जारी पुँजीको 25% अर्थात् 13.75 करोड रुपियाँ बराबर 13,75,000 किता सेयर पब्लिक इस्यु गरेको हो। र यसै पब्लिक इस्युमा पनि कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरू, साथै लोकल अर्थात् आयोजना प्रभावित क्षेत्रका स्थानीयहरू, त्यसैगरी म्युचुअल फन्ड सामूहिक लगानी कोष, साथै कम्पनीका कर्मचारीहरूलाई सेयर छुट्याई बाँकी रहेको अब 6 करोड 84 लाख 75 हजार रुपियाँ बराबरको 6,84,750 किता सेयर जनरल पब्लिकका लागि निष्कासन गर्न लागेको छ। प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँ रहेको छ। लगानीकर्ताहरूले 100 रुपियाँका दरले न्यूनतम पनि 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 कितासम्म आवेदन दिन सकिनेछ। यस कालिन्चोक हाइड्रोपावर लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। र अब यस कम्पनीको आइपिओ ओपनिङ डेट चाहिँ 2082 साल 12 महिना 22 गते अर्थात् चैतको 22 गतेदेखि निष्कासन हुँदैछ र बन्द हुने मिति चाहिँ 2082 साल 12 महिना 25 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ। र लगानीकर्ताहरूले आवेदन चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन सफ्टवेयर मार्फत सियासपा प्रणाली प्रयोग गरेर पनि सजिलै आवेदन दिन सक्नुहुनेछ। र अब रेटिङबारे कुरा गर्दा यस कालिन्चोक हाइड्रोपावर लिमिटेडलाई केयर रेटिङ्स नेपाल लिमिटेडले केयर एनपी डबल बी इस्युर रेटिङ प्रदान गरेको छ, जसको अर्थ यस कम्पनीले आफ्नो वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। र अब यस कम्पनीको आइपिओ पश्चात यस वर्षकै अन्तिम आइपिओ निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ एपोलो हाइड्रोपावर लिमिटेड। हाइड्रोपावर क्षेत्र अन्तर्गत रहेको यस कम्पनीको कुल जारी पुँजी अर्थात् यसको टोटल इस्युड क्यापिटल 47 करोड रुपियाँ रहेको छ र यसै 47 करोड रुपियाँको 30% अर्थात् 14.1 करोड रुपियाँ बराबर 14,10,000 किता सेयर यसले पब्लिक इस्यु गरेको हो। र यसै पब्लिक इस्युको पनि कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरू, सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड्स, लोकल्स अर्थात् आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू साथै कम्पनीका कर्मचारीहरूलाई सेयर छुट्याई बाँडफाँड पनि गरिसकेको छ। र अब सबैलाई छुट्याएर बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयर चाहिँ कम्पनीले जनरल पब्लिक अर्थात् सर्वसाधारणका लागि रु 7 करोड 80 लाख 20 हजार रुपियाँ बराबरको 7,80,200 किता सेयर प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँका दरले निष्कासन गर्न लागेको हो। र यस एपोलो हाइड्रोपावर लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतममा चाहिँ 94,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र आइपिओ कहिले खुल्छ त भन्दाखेरि यस एपोलो हाइड्रोपावर लिमिटेडको आइपिओ 2082 साल 12 महिना 26 गते अर्थात् चैतको 26 गतेदेखि निष्कासन हुनेछ र बन्द हुने मिति चाहिँ 2082 साल 12 महिना 30 गते अर्थात् चैतको 30 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू साथै सिडिएससीको मेरो सेयर अनलाइन प्रणाली मार्फत पनि सजिलै आवेदन दिन सक्नुहुनेछ। र अब आइपिओ निष्कासनका लागि गराएको रेटिङमा यस एपोलो हाइड्रोपावर लिमिटेड कम्पनीलाई केयर रेटिङ्स नेपाल लिमिटेड कम्पनीले care NP double B minus issuer rating दिएको छ, जसको अर्थ यस कम्पनीले आफ्नो वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। र अब साथीहरू, तीन कम्पनीहरूमध्ये यस भिडियोको तेस्रो नम्बरको र त्यसैगरी नयाँ वर्ष 2083 सालको पहिलो निष्कासन हुन लागेको आइपिओ रहेको छ सोपान फार्मास्युटिकल्स लिमिटेड। उत्पादन तथा प्रशोधन क्षेत्र अर्थात् म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेको यस सोपान फार्मास्युटिकल्स लिमिटेडको कुल जारी पुँजी अर्थात् टोटल इस्युड क्यापिटल 1 अर्ब 71 करोड 60 लाख रुपियाँ रहेको छ। र कम्पनीले यसै जारी पुँजीको 25% अर्थात् 42.9 करोड रुपियाँ बराबरको 42,90,000 किता सेयर पब्लिक इस्यु गरेको हो। र यसै पब्लिक इस्युमा पनि वैदेशिक रोजगारमा रहेका नेपालीहरू, म्युचुअल फन्ड्स अर्थात् सामूहिक लगानी कोष साथै कम्पनीका कर्मचारीहरूलाई सेयर छुट्याई बाँडफाँड पनि गरिसकेको छ। र यस बाँडफाँड पश्चात अब बाँकी रहेको सेयर चाहिँ जनरल पब्लिक साधारण सर्वसाधारणका लागि रु 34.749 करोड रुपियाँ बराबरको 34,74,900 किता सेयर निष्कासन गर्न लागेको हो। र यस सोपान फार्मास्युटिकल्स लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले प्रति किता अङ्कित मूल्य 100 रुपियाँका दरले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 11,000 कितासम्म आवेदन दिन सकिनेछ। यस आइपिओको बिक्री खुल्ला मिति चाहिँ 2083 साल 1 महिना 2 गते अर्थात् नयाँ वर्ष 2083 सालको वैशाखको 2 गतेदेखि निष्कासन हुनेछ र बन्द हुने मिति चाहिँ 2083 साल 1 महिना 6 गते अर्थात् वैशाखको 6 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू साथै सिडिएससीको मेरो सेयर अनलाइन प्रणाली प्रयोग गरी सजिलै सियासपा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। र अब यस कम्पनीले चाहिँ आइपिओ सेयर निष्कासन गर्नका लागि गराएको रेटिङमा केयर रेटिङ्स नेपाल लिमिटेडले care NP double B issuer rating प्रदान गरेको छ, जसको अर्थ उक्त रेटिङले कम्पनीले वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा उच्च किसिमको जोखिम रहेको संकेत जनाउँदछ।